सहकारी प्रकरणमा पूर्व गृहमन्त्री समेत रहेका रासवपा सभापति रवि लामिछानेलाई पूर्वपक्षका लागि जेल पठाउने उच्च अदालतको आदेशलाई सदर गर्ने सर्वोच्च अदालतको आदेशप्रति रवि पत्नी निकिता पौडेलले असन्तुष्टि व्यक्त गरेकी छन्। पतिको रिहाईका लागि सर्वोच्च अदालतमा न्यायको ढोका ढकढक्याएकी निकिताले आफ्ना श्रीमान विरुद्ध प्रमाण बिनै मुद्दा दायर गरिएको र नियत साथ थुनिएको आरोप लगाउँदै गैर कानूनी गिरफ्तारीबारे परेको रिटमा अदालतले कुनै सुनवाई नगरेको टिप्पणी गरेकी छिन्। निकिताले लेखेकी छन्, संसारभरिका मानिसले साथ छोडे पनि अदालतमा न्याय पाउने आशा थियो, तर आदेश दिनुपर्ने प्रवक्ता नै गायब भए। समाचार बाहिरबाट थाहा पाउनु पर्यो, यो कस्तो न्यायालय हो? उनले अदालतको मानवीयता र जिम्मेवारीमाथि ठूलो प्रश्न उठाउँदै गणतान्त्रिक राज्यमा पनि न्याय र मानवीयता मरेपछि कहाँ जानु भन्ने पीडादायी प्रश्न राखेकी छन्। अदालत परिसरमा 7 घण्टासम्म आदेशको प्रतीक्षा गरेपछि प्रवक्ता नफर्किएको, अन्ततः बाहिरबाट मात्र आदेशको जानकारी भएको र त्यसपछिको मानसिक तनाव, असहजता र पीडाले न्याय खोज्न अदालत पुगेकालाई थप पीडित बनाएको विषय उनले उठान गरेकी छन्। त्रास अझै बाँकी छ शीर्षकमा उनले जेठ 9 गते अदालतमा भोग्नु परेको पीडा सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेकी छन्। उनले लेखेकी छन्, जेठ 9 गते शुक्रबार सर्वोच्च अदालतमा सुनवाईको अन्तिम दिन। न्यायालय, न्यायकर्ता र न्यायप्रतिको दृढ विश्वास लिएर तेस्रो दिन पनि अदालत पुगे। बहस सकिएर आदेश आउने दिन। सुनाउनेले जे जे सुनाए पनि अदालतप्रतिकै आश मर्न दिएन मनले। अन्याय हुँदैन भन्ने लागिरह्यो। हाम्रो तर्फबाट बहस राम्रो भयो। बेन्चका हरेक प्रश्नको कानून व्यवसायको तथ्यपूर्ण जवाफ। बहसले तथ्य पक्रेर आदेश गर्न बेन्चलाई प्रशस्तै आधार दिएको ठाने। न्यायप्रतिको विश्वास झनै बढ्यो। करिब 2 बजेतिर बहस सकिएपछि आदेशको प्रतीक्षामा यताउति गरिरहे। केही पछि सहरजिस्ट्रार प्रवक्ताको कार्यकक्षमा बस्न भनियो। केही सञ्चारकर्मी पनि थिए। आदेश कुर्दा कुर्दै करिब 7 घण्टा बित्यो। एकैछिन है भन्दै कार्यकक्षबाट निस्किएका प्रवक्ता फर्किएनन्। आदेश ल्याएर सुनाउनु पर्ने मान्छे नै हराए। श्रीमान त निस्किनु भयो भनेर एकजना पत्रकार भाइले जानकारी दिए। त्यसको आधा घण्टासम्म पनि आदेश लिएर कार्यकक्ष फर्किएनन् प्रवक्ता। बाहिर निस्किँदा एकजना आफन्तले फोनमा नेगेटिभ समाचार छ, मैले कान्तिपुरको अनलाइनमा पढेँ भन्नुभयो। म अदालतमै छु, केही घण्टादेखि आदेशबारे आधिकारिक जानकारी दिने प्रवक्ताको कार्यकक्षमै छु। म निवेदक मेरो श्रीमानबारे आएको आदेश बाहिरबाट सुन्नुपर्ने, अदालतले आधिकारिक रूपमा नसुनाउने। अदालत प्रशासन कतिसम्म गैर जिम्मेवार? अदालतले न्याय त दिएन दिएन, मानवीय व्यवहार पनि गरेन। मानवता हराएको देश। झमझम पानी परिरहेको थियो। अदालतबाट निस्किए। शुक्रबारको तनाव, अनिन्द्रा र रुवाई, जिन्दगीकै अत्यन्तै कठिन दिन। भोलिपल्ट शनिबार भैरवा जानु नै थियो, गए। अन्यायको शिकार भए कि म कसरी तङ्ग्रिएर हिँडे होला, कसरी उहाँको अगाडि पुगे थाहा छैन। सायद जिउँदो लास भएर हिँडेछु। उहाँको अगाडि पुगेपछि मात्रै होस खुले जस्तो भयो। साँझ काठमाडौँ फर्किए। उनले थप लेखेकी छन्, केही प्रमाण नभेटिँदा पनि मेरो श्रीमान विरुद्ध मुद्दा लगाइयो। नियत नै राखेर थुनियो। गैर कानुनी पक्राउबारे परेको रिटमा अदालतले एक शब्द पनि बोलेन। अब न्याय माग्न म कहाँ जाउँ? मनको डर मेटाउन कसलाई गुहारौँ? गणतान्त्रिक राज्यमा समेत न्याय र मानवीयता मृत भेटेपछि मेरो आस्था र विश्वासको जग बेसरी हल्लिएको छ। थाहा छैन फेरि स्थिर हुन्छ कि सदाका लागि ढल्छ। रविका लागि उच्च अदालतको आदेश सर्वोच्चले सदर गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सर्वोच्च अदालतले सभापति रवि लामिछाने सम्बन्धी मुद्दामा दिएको पछिल्लो आदेशको कानूनी पालना गर्न बाध्य भए पनि विवेकका दृष्टिले अपूर्ण र अन्यायपूर्ण रहेको निष्कर्ष निकालेको छ। प्रवक्ता मनिष झाले विज्ञप्ति जारी गर्दै सर्वोच्च अदालतबाट स्थापित नजिरहरूको नजरअन्दाज गरी थुनामै राख्नुपर्ने आदेश दिइनु विधिको शासनप्रति आस्था राख्ने नागरिकहरूका लागि चिन्ताको विषय बनेको बताएका छन्। विज्ञप्तिमा भनिएको छ, मौलिक अधिकारसँग जोडिएको बन्दी प्रत्यक्षीकरणको निवेदनको सार्थक सम्बोधन नहुनु, बेल सुनवाईमा सीमित हुनुपर्ने विषय मुद्दाको गुणदोषमै केन्द्रित हुनु गई प्रमाण ऐन 2031 को दफा 25 को प्रतिकूल हुने गरी प्रमाणको भार प्रतिवादीले नै बोक्न पर्ने आशय व्यक्त हुनु एवं सर्वोच्च अदालतबाट स्थापित नजिरहरूको नजरअन्दाज गरी थुनामै राख्नुपर्ने आदेश दिनु विधिको शासनप्रति आस्था राख्ने नागरिकहरूका लागि चिन्ताको विषय बनेको छ। सरकारद्वारा सहकारीको राष्ट्रव्यापी समस्याको समाधान नखोजी सम्बन्धित मुद्दाहरूमा चयनात्मक अभियोजन, फरक व्यवहार र समान प्रकृतिका मुद्दामा दलीय आबद्धताको आधारमा विभेद भइरहेको यथार्थलाई राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक प्रतिशोधको रूपमा चित्रित गर्दै आएको उल्लेख छ।
रवि लामिछानेले संगठित अपराध गरेको नभई राज्यले नै लामिछानेमाथि संगठित अपराध गरिरहेको रासोपाको निष्कर्ष छ। दलतन्त्रको दोहन, राज्य संयन्त्रको अस्त्रीकरण लगायतका व्यथिति एवं प्रतिशोध विरुद्ध न्यायका लागि बृहत अभियानको अवधारणा पत्र अनुमोदन गर्दै अबका राजनीतिक मुद्दा देश विदेशमा रहेका आम नेपालीहरू माझ नै स्थापित गर्ने गरी अघि बढ्न बैठकले निष्कर्ष निकालेको छ। उक्त अभियानका संयोजक सह कोषाध्यक्ष दीपक बोहरालाई तोकिएको छ। आफूलाई थुनामा पठाउने उच्च अदालत तुलसीपुर बुटवल इजलासको निर्णय विरुद्ध रविले 29 चैत 2081 मा पत्नी मार्फत सर्वोच्चमा निवेदन दिएका थिए। उनलाई थुनामा पठाउने उच्च अदालतको आदेशलाई सर्वोच्चले शुक्रबार सदर गरेको थियो। न्यायाधीशद्वय नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले रविलाई थुनामै पठाउन आदेश गर्यो। तर रविलाई थुनामै राख्ने सर्वोच्चको कागजमा भने आदेशको सट्टा फैसला लेखिएको थियो। आदेशको सट्टा फैसला लेखिनु त्रुटि भएपछि आइतबार यो त्रुटि इजलासबाटै सच्याइएको छ। अब रविले भने जिल्ला अदालत रूपन्देहीबाट अन्तिम फैसला नआउन्जेलसम्म रूपन्देही कारागारमा नै रहनुपर्ने भएको छ। रवि विरुद्ध अहिले पोखरा र पाटन उच्च अदालतमा पनि सहकारीकै मुद्दा विचाराधीन रहेको छ भने कास्की, रूपन्देही, चितवन र काठमाडौँ जिल्ला अदालतमा धरौटीमा रिहा गर्ने प्रारम्भिक आदेशपछि अन्तिम फैसलाका लागि मुद्दा विचाराधीन रहेको छ।